भगवानको, राधा कृष्ण भगवानको अति दिव्य योजना हाम्रो श्रद्धेय राजानन्द माण्डव्य स्वामीजी उहाँले भोलेनाथ भगवान शङ्करको कैलाश धाम चाहिँ हाम्रो नेपालमा छैन, हामीले जानुपर्छ मानसरोवर। अति लामो यात्रा योजना बनाएर धेरै समय लिएर खर्च पनि हुन्छ। आम नेपालीलाई तत्कालै बन्न नसक्ला, तर उहाँले पुरा गरेरै छाड्नुहुन्छ है। हाम्रो यो कार्यक्रमले अलिकति यो पशुपतिनाथमा त भगवान शङ्करको मात्र हामी शरण परेका हौँ, तर पछि कालान्तरमा गएर अलि समय लाग्ला, तर उहाँले कैलाश धाम बनाएरै छाड्नुहुन्छ। हजुरहरूलाई विश्वास नहोला, पछिल्ला सन्ततिहरूले देख्न पाउनेछन्। अति पावन दिव्य धाम कैलाश धाम निर्माण हुनेछ। एकपटक हाम्रा श्रद्धेय गुरुदेव राजानन्द माण्डव्य स्वामीजीलाई एकपटक जोरदार ताली बजाएर स्वागत गर्नुहोला। यत्रो पशुपति धाममा कति खट्नु भएको छ उहाँ, आफ्नो निम्ति होइन, नितान्त समाजको निमित्त सबैको लागि होस् भनेर यस ठुलो ज्ञान महायज्ञको आयोजना गर्नुभएको छ। अर्को गौ संरक्षण, गौमाताको पनि संरक्षण होस्। हाम्रो राष्ट्रिय गाई पूजा गरिन्छ नि, गौमाताको गौ सेवा होस् भन्ने निमित्त उहाँले यो शिवमहापुराण नेपाल महात्म्य यो आयोजना गर्नुभएको छ। र अर्को द्वादश ज्योतिर्लिङ्गको नित्य पूजा होस् भन्ने उद्देश्यले यो ज्ञान महायज्ञको आयोजना गर्नुभएको छ। उहाँलाई सादर वन्दन गर्दै अब यो श्री शिव महापुराणको रुद्र संहिता अन्तर्गतको कुमार खण्डमा हामी पुगेका छौँ। भगवान कुमारको खोजी गर्नुभयो, षट्कृतिकाले उत्पन्न हुनुभयो, पार्वतीबाट पाल्नुभयो, कृतिकाले षट्कृतिकाले पाल्नुभयो, अत्यन्त दुखित अवस्थामा पठाउनुभयो र भगवान कुमारको अभिषेक गर्नुभएको छ भोलेनाथ भगवान शङ्करले। जसले जे जे सामग्री थिए अभिषेक हुँदाखेरि ती सम्पूर्ण सामग्री भगवान कुमारलाई दिएका छन्। भगवान शङ्करले अस्त्र प्रदान गर्नुभयो, ब्रह्म विद्या दिनुभयो भगवान शङ्करले कुमारलाई, इन्द्रले ऐरावत हात्ती दिनुभयो, वरुणले छाता दिनुभयो, भगवान सूर्यले रथ दिनुभयो, यमराजले दण्ड दिनुभयो, समुद्रले अमृत दिनुभयो। सबै देवताले आफ्ना जे जे अस्त्र थिए ती सबै अस्त्र भगवान कुमारलाई दिनुभएको छ। र भगवान कुमार कार्तिकेयले अनेकौँ लीलाहरू गर्नुभएको प्रसङ्ग यहाँ रहेको छ। र सम्पूर्ण देवताहरूको आज्ञाले भगवान कुमारले तारकासुरसँग युद्ध गर्नुभएको छ। तारकासुर वज्राङ्गको छोरो थियो। सम्पूर्ण स्वर्ग मर्त्य पाताल तिनै लोकलाई जितेर तिनै लोकको एक छत्र शासन गरेको थियो तारकासुरले। र भगवान कुमार र तारकासुरको यहाँ घमासान युद्ध भएको छ। र भोलेनाथ भगवान शङ्कर कति युद्ध भएको छ यहाँ भने ब्रह्माजीले बताउनु भएको छ, इति ते वर्णितस्तात देवदानवसेनयो सङ्ग्रामस्तु मूलोऽतीव तत्प्रभव्यो शृणु नारदः। भगवान शङ्करका गण सबैभन्दा पहिला भगवान शङ्करका गण वीरभद्र पनि जानुभएको छ तारकासुरसँग युद्ध गर्नको लागि। घमासान यहाँ वीरभद्रलाई पनि तारकासुरले घायल गराएको छ। जघान त्रिशिखेनासु घारेण निशितेन तं सोऽपि शक्त्या वीरभद्रं जघान समरे ततः। युद्धमा वीरभद्रलाई सम्म घायल गराउनु भएको छ। भोलेनाथ भगवान शङ्कर समानका शक्तिशाली थिए वीरभद्र, ती वीरभद्रलाई पनि घायल गराउनुभयो। ततो भेरी मृदङ्गासा पटहानक गोमुखा विने दुर्विहता वीरै शृण्वतां सुभयानकः। लडाइँमा ठुला ठुला वीरहरूलाई भगवान कुमारले परास्त गराउनु भएको छ। परास्त गराइसकेपछि विभिन्न प्रकारका बाजा गाजाहरू बजाएका छन् र अन्त्यमा वीरभद्र र भगवान कुमारको भनाभन भएको छ। अन्त्यमा वीरभद्रले सम्म हार खानुभयो। हार खाइसकेपछि अब फेरि भगवान कुमार र यहाँ तारकासुरको घमासान युद्ध भयो। युद्ध भइसकेपछि सबैभन्दा पहिला भोलेनाथ भगवान शङ्करका गण ब्रह्मा विष्णु महेश्वर सबैले भगवान कुमारलाई अगाडि लिएर जाँदाखेरि तारकासुरले यहाँ बोल्न लागेको छ, हे विष्णु, तिमी पनि मसँग लडाइँ गर्न आएका छौ कुमारको पक्ष लिएर, तिमीलाई अझै पनि सङ्कोच लाग्दैन यति साना बालकलाई अगाडि लाएर लडाइँ गर्न मसँग आउँदा? यहाँ कोही तारकासुरले कति गाली गरेको छ यहाँ। तच्छृणुत्थं मया प्रोक्तं वर्णयामि विशेषता तत्र विष्णु छली दोषी ह्यविवेकी विशेषतः। हे विष्णु, तिमी त छली हौ, कति छल गरेका छौ अघि। तिमीले बलिलाई छलपूर्वक बाँधेर बलिका यज्ञमा वामन अवतार लिएर बलिलाई छलपूर्वक बाँधेर पातालमा पठाएका थियौ। तिमी त छली हौ हे विष्णु, तिमीले नै के के गर्यौ त? मोहिनी रूपतो नीना पंक्तिभेद कृतो हि वै देवासुर सुधा पाने वेद मार्गो विगर्हितः। मोहिनी अवतार लिनुभयो। समुद्र मथन गर्दाखेरि त्यहाँबाट अमृत निस्किएको थियो। अमृत निस्केपछि दैत्यहरूले खोसे धन्वन्तरी भगवानका हातबाट। दैत्यहरूले खोसेपछि खोसा खोस गरे। एउटा दैत्यले अमृत पान गर्न खोज्थ्यो, अर्कोले गएर मुख टालिदिन्थ्यो, यसले मात्रै पिउला मैले चाहिँ नपाउला भनेर। अर्कोले खान खोज्थ्यो, अर्कोले मुख टालिदिन्थ्यो। खोसा खोस 7 दिन 7 रात बित्यो, एउटा दैत्यको मुखमा एक छिटो अमृत पनि परेन। दैत्य को हो त? म खाऊँ मै लाऊँ सुख शैलवा मोज म गरौँ, म बाँचु मै नाचु अरू सब मरुने दुर्बलहरू। म मात्रै खाउँ मै मात्रै बाँचौँ, अरूलाई जेसुकै होस्। यो स्वभाव कस्तो रहेछ दैत्यको। हामीले पनि त्यही गर्नु पर्यो। हामी मात्रै खाने, आफ्नो मात्रै पेट भर्ने, आफ्नो मात्रै परिवारको पालन पोषण गर्ने, यति भए भइगयो नि भनेर हुँदैन। हामी मानवले हेर्नुहोस्, हाम्रो जीवन के को लागि हो? अरूको लागि पनि केही गर्न सकौँ भन्ने मनमा हुनुपर्छ। बोलेर होस्, मनले सोचेर होस्, तनले होस्, मनले होस्, धनले होस्, अरूको पनि हित गर्न सक्नुपर्छ। त्यही भएर समुद्र मथन गर्दाखेरि दैत्यहरूले म मात्रै खाउँ म मात्रै बाँचौँ भन्ने सोच गरेका हुनाले दैत्यहरूको मुखमा एक छिटो अमृत परेन। भगवान्ले के गर्नुभयो? मोहिनी अवतार लिएर देवताहरूलाई अमृत पान गराउनु भयो, दैत्यहरूलाई अमृतबाट वञ्चित गराउनु भयो। त्यो बेलादेखिको रिस रहेछ तारकासुरलाई। यहाँ तारकासुरले यहाँ के भन्यो? मोहिनी रूपतो नेना पंक्तिभेदः कृतो हि वै देवासुर सुधा पाने वेद मार्गो विगर्हितः। पंक्ति भेद नगर्नु भनिएको छ। लाइनमा आफ्नो हारमा पहिला पहिला विवाहमा के हुन्थ्यो थाहा छ हजुरहरूलाई? थाहा होला, हामीले सानो सानो बच्चामा देख्या विवाहमा के हुन्थ्यो? बडो भाँडामा खाना बनाउने अनि त्यो बारीका पाटामा खाना बस्ने, सबैलाई टपरी बाँड्दै हिँड्थे। अनि त्यो भान्सेहरूले चाहिँ बाँड्नेले के गर्थे, यो चाहिँ आफ्नो छोरो भनेर अलिक बढी हालिदिने, अरूलाई अलि हो कि होइन? त्यस्तोमा पर्नु भएको छ कि छैन? कोही कोही पर्नु भयो होला है। यो चाहिँ अलि आफ्नो हो भनेर आफ्नोलाई चाहिँ अलि धेरै हाल्ने, त्यो अर्कोलाई चाहिँ अलि थोरै हालिदिने, कसैलाई पुग्दै पुग्दैन थियो, कसैले धेरै। पङ्क्ति भेद कहिले नगर्नु भनेको छ। पङ्क्तिमा आफ्नो होस् कि अर्को होस् कि सबैले समान रूपले बाँड्दै हिँड्ने मान्छेले। यहाँ पङ्क्ति भेद के गर्नुभयो भगवान्ले? के गर्नुभयो? देवताहरूलाई अमृत दिनुभयो, एउटै लाइनमा बसेकालाई, दैत्यहरूलाई अमृतबाट वञ्चित गराउनु भयो। दैत्य त्यो स्वरभानु नाम गरेको दैत्यको हातमा चाहिँ अमृत परेको थियो, सुरुप्प बजाएर पिएछ। भोजन गर्दाखेरि बजाएर खायो भने त्यो दैत्यको लक्षण हो।
सूर्य र चन्द्रमाका बीचमा स्वरभानु दैत्यले त्यो अमृत सुरुप्प बजाएर पियो। हामीले मिठो मिठो चिज पायो भने सुरु बेसकन बजाएर जिब्रो पड्काएर होइन चटनीहरू बजाएर खानु हुँदैन भनेको छ। खान पनि जान्नु पर्दछ है, खान पनि जान्नुपर्छ। धेरै खानेलाई हाम्रो शास्त्रले चोर भन्दछ। थोरै खाने कि दुईटा औँलाले बुढी औँलाले च्यापेर यति अन्न 5 गाँसभन्दा नखानु रे। टन्न एक मानु पकायो, यति थालमा हाल्यो अनि हँस्छ हँस्छ खायो भने रोग लाग्दैन। अहिले रोगी भए किन? खान नजानेर होइन, खान नजानेर हो नि। अन्नलाई हामीले खान्छौँ, त्यही अन्नले हामीलाई खान्छ। किन? हामीले खाने कसरी हो भनेर नजानेर हो। स्वरभानुले बजाएर अमृत पान गर्यो त सूर्य र चन्द्र जस्ता तेजिला देवतालाई थाहा भइहाल्यो यो दैत्य हो। खुवाइबाट थाहा भयो यो दैत्य हो। मान्छे दैत्य हो कि देवता हो भन्ने कुरो उसको खुवाइबाट थाहा हुन्छ। भगवान्ले मोहिनी अवतार लिएर देवताहरूलाई अमृत पिलाउनु भयो, दैत्यहरूलाई अमृतबाट वञ्चित गराएपछि यहाँ तारकासुरले भगवान् विष्णुलाई गाली गरेछ, तिमी त पङ्क्ति भेद गर्ने हे विष्णु छली हौ, अझ मसँग लडाइँ गर्न आएका छौ। राम अवतार परशुराम अवतार लिएर आफ्नै आमालाई मार्यौ, आफ्ना दाईहरूलाई मार्यौ। यो कथा छ लामो, यो सबै बताउन भ्याइँदैन। परशुराम अवतार लिएर आफ्नै आमालाई मार्यो। यहाँ तारकासुरले विष्णुलाई गाली गरेको छ। अन्त्यमा भगवान विष्णु, ब्रह्मा, भगवान शङ्कर, भगवान कुमार सहित भएर तारकासुरलाई उद्धार गर्नुभएको छ। भगवान कुमारले तारकासुरलाई उद्धार गरिसकेपछि तारकासुरका शरीरबाट दिव्य तेज निस्केर भगवानमा मिलेको छ र यसैमा भगवान गणेशको उत्पत्तिको विषयमा पनि वर्णन गरिएको छ। यो श्री शिव महापुराणमा चाहिँ कुमार दाई हुनुहुन्छ, गणेश भाइ हुनुहुन्छ। पहिला कुमारको उत्पत्ति, तत्पश्चात गणेशको उत्पत्ति। कल्प कल्पमा गणेशको उत्पत्तिको विषयमा फरक प्रसङ्ग बताइएको छ। यसै यो कुमार खण्डमा नै गणेश कुमारको विवाहको प्रसङ्गमा झगडा परेको छ। मेरो पहिला विवाह गर्नुपर्दछ भन्ने गणेश, मेरो पहिला विवाह हुनुपर्छ भन्ने भगवान कुमार। अब भगवान शङ्करलाई दुईटै छोरा बराबर हो। जसले यो पृथ्वीलाई सात परिक्रमा गरेर जो अगाडि आइपुग्छ म उसको विवाह गरिदिन्छु भन्नुभयो भोलेनाथ भगवान शङ्करले। कुमारले विचारै नगरिकन आफ्नो वाहन मयूरमा चढेर कुमार परिक्रमा गर्न गइहाल्नुभयो। भगवान गणेशलाई सङ्कट पर्यो। भगवान गणेशले के गर्नुभयो? भोलेनाथ भगवान शङ्कर नै सरासर जगतको मालिक, के को ब्रह्माण्ड परिक्रमा गर्नु, आफ्नै पिता माता बराबरको श्रेष्ठहरू कोही हुनुहुन्न भनेर भोलेनाथ भगवान शङ्कर र पार्वतीको परिक्रमा गर्नुभयो र अगाडि आएर प्रणाम गर्नुभयो, हे पिताजी मेरो विवाह गराइदिनुहोस्। परिक्रमा गर्यो त पृथ्वीको, पृथ्वीभन्दा पनि श्रेष्ठ त हे पिताजी हजुर मेरो माता पिता हुनुहुन्छ, अब मेरो विवाह गराइदिनुहोस्। गणेशले वेदयुक्त वचन सत्य वचन बोल्नुभएको हुनाले भगवान शङ्करले यहाँ गणेशको विवाह गराइदिनु भएको छ। तदुद्वेगम यहाँ भनिएको छ कि भगवान शङ्करको विवाह भएको छ रिद्धि र सिद्धि। भगवान गणेशको विवाह रिद्धि र सिद्धिसँग गराइदिनु भयो। कुमार परिक्रमा गरेर आउनुभयो। आउँदाखेरि दाजु कुमार गणेशको विवाह भइसकेको छ। कुमार रिसाएर भगवान कुमारले भन्नुभयो कि हे माता हे पिताजी, आज हजुरले मलाई अन्याय गर्नुभयो, अब म कहिले पनि यो कैलाश धाममा फर्केर आउने छैन भनेर भगवान कुमार त्यहाँबाट हिँड्नुभएको प्रसङ्ग छ। भगवान कुमारले आफ्नो माता पितालाई त्यागेर अबदेखि म कैलाश धाम कहिले पनि फर्केर आउन्न भनेर माता पितालाई त्यागेर क्रौञ्च पर्वतमा गएर बस्नुभएको हुनाले भगवान कुमारको पनि दर्शन गर्नको लागि भगवान शङ्कर त्यहाँ गएका हुनाले भगवान शङ्कर त्यहाँ एउटा ज्योतिर्लिङ्ग रूपले रहनुभएको छ। मल्लिकार्जुन रूपले भगवान शङ्कर त्यहाँ रहनुभएको छ। मल्लिकार्जुन भगवानको भगवान शङ्कर कुमारको खोजी गर्न जाँदा क्रौञ्च पर्वतमा पुगेको बेलामा त्यहाँ द्वादश ज्योतिर्लिङ्गमध्ये एउटा ज्योतिर्लिङ्ग रूपले भोलेनाथ भगवान शङ्कर रहनुभएको छ। भगवान कुमारले पूजा गरेको ज्योतिर्लिङ्गको नाम हो मल्लिकार्जुन ज्योतिर्लिङ्ग। बोले मल्लिकार्जुन भगवानको भन्दै अब यो कुमारखण्ड पनि यहीँ समाप्त गर्यौँ। कथा त कति छ कति छ यो शिव महापुराणमा।
हजुरहरू कथा सुन्दा सुन्दा दिक्क हुनुभयो होला। अब एउटा मिठो भजन गरौँ। अब 3 पनि बजिसके जस्तो लाग्छ। आरती गरौँ, त्यसपछि हाम्रो श्रद्धेय माण्डव्य स्वामीजीका मिठा प्रवचन। अत्यन्त ज्ञानी हुनुहुन्छ उहाँ पनि, अत्यन्त शास्त्रोक्त, शास्त्रको ज्ञान छ उहाँलाई। उहाँबाट सत्सङ्ग हुन्छ, कथा हुन्छ, हजुरहरूले सुन्नुहोला। अब मिठा भजन गरौँ, त्यसपछि हामी आरतीमा प्रवेश गर्नेछौँ। भोले भण्डारी भगवानको
बोल गोविन्द भगवानको, राधा कृष्ण भगवानको
जय जय हो।
चुडेर लान्छ निष्ठुरी कालैले है त। एक दिन हामीलाई लान्छ, कालले लान्छ है त। चुडेर लान्छ निष्ठुरी कालैले, सक्दैन छेक्न मायाको जालैले। कि खैरानी कि त माटो सिरानी, कि खैरानी कि त माटो सिरानी।
के खरानी कि त माटो सिरानी, खरानी कि त माटो सिरानी,
चुडेर लान्छ निष्ठुरी कालैले, चुडेर लान्छ निष्ठुरी कालैले, सक्दैन छेक्न मायाको जालैले, सक्दैन छेक्न मायाको जालै।
चुडेर लान्छ निष्ठुरी कालले, सक्दैन छेक्न मायाको जाले।
कि खैरानी कि त माटो सिरानी, कि खैरानी कि त माटो सिरानी।
खरानी कि त माटो सिरानी, खरानी कि त माटो सिरानी। जय हो।
जय हो। न आमा बाबा न छोरा छोरी, न आमा बाबा न छोरा छोरी, जानु छ एक दिन संसार छोडी, जानु छ एक दिन संसार छोडी।
नामा बाबा न छोरा छोरी, जानु छ एक दिन संसार छोडी।
कि खैरानी कि त माटो सिरानी, कि खैरानी कि त माटो सिरानी।
खरानी कि त माटो सिरानी, खरानी कि त माटो सिरानी।
न आमा बाबा न छोरा छोरी, न आमा बाबा न छोरा छोरी, जानु छ एक दिन संसारै छोडी, जानु छ एक दिन संसारै छोडी।
जय हो। छोरा छोरी, जानु छ
कि खैरानी कि त माटो सिरानी, कि खैरानी कि त माटो सिरानी।
कि त माटो सिरानी, खरानी कि त माटो सिरानी।
ल
जय हो।
यो हाम्रो जीवन पानीको फोका, यो हाम्रो जीवन पानीको फोका, नपरौँ भर दिनेछ धोका, नपरौँ भर दिनेछ धोका।
यो हाम्रो जीवन पानीको पोका, नपरौँ भर दिनेछ धोका।
कि खैरानी कि त माटो सिरानी, कि खैरानी कि त माटो सिरानी।
खरानी कि त माटो सिरानी, खरानी कि त माटो सिरानी।
यो हाम्रो जीवन पानीको फोका, यो हाम्रो जीवन पानीको फोका, नपरौँ भर दिनेछ धोका, नपरौँ भर दिनेछ धोका। कि खैरानी कि त माटो सिरानी, कि खैरानी कि त माटो सिरानी।
खरानी कि त माटो सिरानी, खरानी कि त माटो सिरानी।
चुडेर लान्छ निष्ठुरी कालले, चुडेर लान्छ निष्ठुरी कालले, सक्दैन छेक्न मायाको जालले, सक्दैन छेक्न मायाको जाल।
चुडेर लान्छ निष्ठुरी कालले, छेक्न मायाको जालले।
कि खैरानी कि त माटो सिरानी, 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 कि खैरानी कि त माटो सिरानी।
खरानी कि त माटो सिरानी, खरानी कि त माटो सिरानी, त माटो सिरानी, खरानी कि त माटो हरि ओम। अब आरती हुन्छ,
सबै भक्तजनहरू उभिएर अगाडि आउनुहोला, आरतीको समय हो।
अगाडि आउनु होला है सबैजना।
अगाडि। ओम नमोस्तु नन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः। ॐ मृदुल विमल मुख मण्डल धृत त्रिशूल अतुलित विषधर माला जय जय उमापते। अतुलित विषधर माला जय जय उमापते। त्रिनयन पाश विमोचन भव भञ्जनये सुन्दर जटा मण्डल जय जय उमापते। सुन्दर जटा मण्डल जय जय उमापते।
तरनि किरणमिव विग्रह बागाम्बरये विधि हरि सुर मुनि वन्दित जय जय उमापते। विधि हरि सुर मुनि वन्दित जय जय उमापते।
जय जय उमापते।
कर्पूरगौरं करुणावतारं
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। हरि ओम। जनेन जन्मयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नाते अनागं महिमानः स्वतन्त्र यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यशायिने नमो वयं वै श्रवणाय गुरुमहे। स्वामी कामाय कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतचक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पात् सम्बाहुभ्यां धमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देवैकः। सेवन्तिका बकुलचम्पकपाटलाजै पन्नागजातिकरवीररसालपुष्पैः बिल्वप्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतर्वरशाखा लेखनी पत्रमुर्वी। लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीशाम्ब सदाशिवाय नमः।
श्रीशाम्ब सदाशिवाय नमः।
भोले भंडारी भगवान की, राष्ट्रदेव पशुपतिनाथ की, श्री शिव महापुराण की
जय।
जय हो।
ओम नमः पार्वती पतये। हर हर महादेव शंभो।
उपस्थित श्रद्धालु भक्त महानुभावहरू, श्री हिमखण्ड नेपाल महात्म्य एवं श्री शिवपुराण ज्ञान।